Success is like a constant journey भन्छ।
हजुर।
यो कन्स्टेन्ट जर्नी मात्रै रहेछ। अब पोजिटिभ भाइब्रेसनमा बाँच्ने कोसिस हो। म चाहिँ सिरानीमा किताब नभए निन्द्रा लाग्दैन थियो।
हजुर।
त्यो पनि एउटा एडिक्सन रहेछ, एउटा टाइमिङ हुँदो रहेछ। मैले सिनेमा नपाएको पनि होइन, नगरेको पनि होइन। जब म अध्ययन गर्दै अझ परिपक्व भएर आएँ, त्यो टाइममा चाहिँ चलचित्रको टेस्ट नै फरक आयो। म अविवाहित, तपाईँको च्यानल मार्फत यो विज्ञापनै भयो है, नजुरेको भन्नुपर्छ।
विज्ञापनै भयो।
म खुला मान्छे हो, तपाईँले मेरो यत्रो सङ्गत गर्नुभयो।
धेरै ठाउँमा है।
म खुला किताब, अब एक हिसाबले भन्दा त योगी चिन्तन भन्नुहोस् न।
Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौँडामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर म चितलाङमा रहेको छु र चितलाङको यो चितलाङ रिसोर्टमा रहेको छु र यहाँ चाहिँ पटकथा सम्बन्धी कार्यशाला को आयोजना हुँदैछ र यो कार्यशालामा सहभागी हुनको लागि नायक आयुष रिजाल यहाँ आइपुग्नु भएको छ। हिट हेटौँडा टेलिभिजनले, अनलाइन टिभीले उहाँसँग गफ गर्ने अवसर पाएको छ र उहाँसँगको कुराकानी यहाँहरूमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ आयुषजी।
Thank you, thank you so much.
के गरिरहनु भएको छ अहिले? के छ अहिले हलचली, के छ?
अब सिनेमै हो कर्म त होइन, यहाँलाई थाहा छँदैछ।
हजुर।
कहिलेकाहीँ खाली समय हुँदाखेरि यस्तै अब यो क्रिएटिभ कुराहरूमा पनि इन्भल्भ हुनुपर्छ भनेर अघि कार्यक्रमको सुरुवातमा यहाँले मेन्सन गरिहाल्नुभयो।
हजुर।
अहिले चाहिँ हाम्रो यहाँ स्क्रिन राइटिङ, मतलब स्क्रिप्ट राइटिङ, स्क्रिन राइटिङ सम्बन्धी चाहिँ नि वर्कसप आयोजना गर्नुभएको रहेछ साथीभाइहरूले होइन।
हजुर।
हाम्रो यो नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानले अनि एज अ गेस्ट पार्टिसिपेन्ट जाउँ भनेर उहाँले मलाई आग्रह गर्दाखेरि why not जाउँ।
सांस्कृतिक प्रतिष्ठान। हजुर।
अब विदेशबाट चाहिँ नि एउटा प्रबुद्ध व्यक्तिहरू जो सिनेमामा जीवन समर्पित गरेका व्यक्तिहरूसँगको इन्टरेक्सन, त्यो हाम्रो लागि एउटा सुखद कुरा पनि हो।
हजुर। हजुर।
र अर्को कुरा सिक्ने कुरा जुन छ, सिक्ने कुरा त हरदम रहिरहन्छ जीवनमा होइन।
हजुर, हजुर, हजुर।
त्यो कारणले त्यसले पनि उत्साहित बनायो। र विशेष गरी अझ यो हामी अहिले चितलाङ रिसोर्टमा छौँ।
हजुर। हजुर।
यो रिसोर्टको यहाँको अवधारणा हाम्रो नेपालजी हुनुहुन्छ उहाँ अनर, उहाँले चाहिँ बडा राम्रो कन्सेप्टमा सुरु गर्नुभएको।
कन्सेप्ट ल्याउनु भएको रहेछ।
किन चितलाङमा अहिले होमस्टे र यो हाम्रो इन्टरनल टुरिज्मको लागि चाहिँ उहाँले जुन पहल गर्नुभएको छ त्यो पनि एकदम रमाइलो लाग्यो।
हजुर। चितलाङ कति आउनु भएको छ, कति पटक आउनु भएको छ? चितलाङको बारेमा भनिदिनुहोस्, के थाहा छ यहाँको बारेमा?
म दुई चारचोटि भयो आएको, किन मेरो अब रिलेटिभ्सहरू पनि मेरो नजिकै धादिङ घर भएको भएर यो चितलाङ, पालुङ, टिस्टुङ लगायतका ठाउँहरूमा रिलेटिभहरू हुने, त्यो कारणले पनि यो ठाउँ चाहिँ घुमिरहेको, सानै बेलामा आउने जाने भएको हो।
हजुर।
तर अहिले यो प्रोफेसनल्ली कलाकारिता गर्न थालेपछि चाहिँ एकदमै कम भएको थियो।
हजुर।
यो तेस्रो पटक हो आउने अवसर जुरेको, रमाइलो लाग्छ, राजधानीबाट नजिकै होइन, अब छुट्टै इन्भाइरोमेन्टमा।
हजुर। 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 यहाँ त तपाईँ सुटिङको लागि पनि आउनुभयो होला नि, होइन?
चितलाङै सुटिङको लागि चाहिँ आएको छैन, जस्तो हामी कुलेखानी जान्छौँ, त्यहाँ आसपासमा चाहिँ अलिअलि गरेको छ।
हजुर।
पहिला म्युजिक भिडियोहरू गर्दाखेरि त्यो बाख्रा फाला फर्म छ नि त्यहाँ, त्यो फर्महरूमा गरिन्थ्यो। यही स्पेसिफिक यो एरियामा चाहिँ सुटिङको लागि आएको छैन।
आयुष रिजाल हरायो भन्छन् होइन दर्शकले, भन्यो होला नि कतिले, के गर्दैछ अहिले आयुष रिजाल, कहाँ छ भन्ने कुरा चाहिँ जनता जान्न चाहन्छ, तपाईँले भन्नु पर्यो।
जनता जान्न त चाहनुहुन्छ, कहिलेकाहीँ उतार चढाव हुन्छ, हराएको होइन।
अहिले के गर्दै हुनुहुन्छ? सेयर बजारमा हुनुहुन्छ, गइरहनुहुन्छ, के छ एक्टिभिटिज, के के बढिरहेछ?
जस्तो होइन सेयर बजार त यस्तो, सेयर मार्केट भनेको चाहिँ मेरो अब एउटा एडिसनल प्रोफेसन भयो, त्यो एउटा एक्स्ट्रा प्रोफेसन हो।
हजुर।
त्यो चाहिँ बिसाइड सिनेमा, सिनेमाभन्दा बाहिरी समयमा अलिअलि पैसा बचेखुचे भयो भने यसो कहिलेकाहीँ लगाउने
हजुर। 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 कति लगानी छ सेयर बजारमा, के छ भनिदिनु न, कस्तो छ अवस्था, के छ?
यो सेयर बजार त्यस्तो छैन। अहिले त अलिकति मार्केट अलिकति तल नै छ, डाउनफलको अवस्थामा छ।
हजुर।
लगानी थोरै गरेको छु, आशा छ राम्रै होला।
सेयर बजारमा गइसकेपछि सफलताका सूत्रहरू पनि धेरै थाहा पाउनुभयो तपाईँले, होइन?
ए होइन होइन, त्यस्तो
जसले हेरिरहनु भएको छ हिट हेटौँडा अनलाइन टिभीमा, त्यस्ता सफलताका एउटा व्यक्ति सफल हुनको लागि जोडिएका सूत्रहरू चाहिँ कस्तो हुँदो रहेछ?
बडा यो कसरी भनौँ तपाईँलाई, यो अप्ठ्यारो क्वेसन सोध्नुभयो जस्तो लाग्यो। सफलता भन्ने चिज चाहिँ आफआफ्नो त्यसको पर्सेप्सन हुन्छ, त्यसलाई बुझ्ने तौर तरिका हुँदो रहेछ।
हजुर। हजुर।
सफलताको मानक रहन्छ क्या।
हजुर।
सायद मेरो अनुभवले आजसम्म त्यो फरक फरक किसिमको धारणा बन्दै जाँदो रहेछ उमेर अनुभवले मान्छेको।
हजुर। हजुर। हजुर।
अहिलेको यो स्टेज, यो उमेर र यो अनुभवमा चाहिँ मेरो अहिले नयाँ के कुरा मलाई लाग्यो भने सफलताको कुनै मानक हुँदो रहेछ।
हजुर।
सफलता, success is like a constant journey भन्छ, यो कन्स्टेन्ट जर्नी मात्रै रहेछ।
हजुर।
अब ठ्याक्कै सफल हुनको लागि यही सूत्र भन्दा पनि मेन कुरो चाहिँ प्रोफेसनप्रतिको डेडिकेसन, समर्पण, अनुशासन, आफूले गरेको कर्मप्रतिको चाहिँ इन्जोयमेन्ट, एकदम आनन्द लिएर त्यो कर्मप्रति चाहिँ लगाव राख्यो भने त्यसमा सफल पनि भइन्छ।
हजुर।
र अब सफल ठ्याक्कै यति चरणको लागि सफलता भन्ने मानक छैन, कन्टिन्युसली गर्दै जाने हो, लाइफ स्प्यानिङ हो, पोजिटिभ भाइब्रेसनमा बाँच्ने कोसिस हो।
हजुर
म त्यस्तो सफल पनि छु जस्तो लाग्दैन आफूलाई।
हजुर,
त्यसकारण अब सफल असफल भन्दा पनि मान्छे असल भएर बाँच्नुपर्छ सोसाइटीमा भन्ने खालको मेरो चाहिँ त्यो
राइट, एकदम राइट राइट। तपाईँ संस्कृतको विद्यार्थी है, सिनेमा लाइनमा चाहिँ कसरी आउनुभयो?
यो रमाइलो पक्ष छ। यो पनि सिनेम्याटिक छ, इन्ट्री नै सिनेम्याटिक छ।
हजुर
किनभने एक त यहाँले भने जस्तै मेरो एजुकेसनल ब्याकग्राउन्ड नै अब संस्कृत भनेपछि मान्छेले अलिक फरक किसिमले बुझ्छन्।
हजुर हजुर
म काठमाडौँमा संस्कृत पढ्दा पढ्दै पनि मलाई अलिकति इन्ट्रेस्ट चाहिँ स्पोर्ट्समा थियो।
हजुर, ए हजुर, स्पोर्ट्समा के भलिबल खेलमा कि?
म स्पोर्ट्समा भलिबल चाहिँ मैले कलेज स्कुल लेभलमा खेलेँ है, अलिअलि खेलेँ, टिम कोअर्डिनेसन गरेर एउटा टिम ह्यान्डल गरेर खेलेको हो।
हजुर हजुर,
तर विशेष रुचि चाहिँ मलाई मार्सल आर्टमा थियो त्यति बेला पनि।
ए हजुर,
भलिबल सँगसँगै मैले मार्सल आर्टलाई पनि कन्टिन्यू गरेँ पछि।
त्यही मार्सल आर्ट्सले नै तपाईँले सिनेमा क्षेत्रमा तान्यो होइन?
सिनेमामा मेन भलिबल भन्दा पनि सिनेमामा तान्ने चाहिँ मेरो मार्सल आर्ट नै बन्यो पछि। किनभने अब त्यति बेला साथीभाइ सङ्गत पनि त्यस्तै भयो अनि सिनेमामा लहरमै लाग्यो।
हजुर हजुर हजुर
सुरुमा त अझ म त्यो फाइट आर्टिस्टको रूपमा पछाडि बस्ने, स्टन्ट गर्ने, फाइट गर्ने यस्तोमा इन्ट्री गरेका थिएँ सुरुमा होइन।
हजुर हजुर। कतिवटा फिल्ममा तपाईँले स्टन्ट गर्नुभयो भन्नुहोस् त?
एकिन सङ्ख्या त मलाई थाहा छैन, मैले थुप्रै गरेँ। जस्तो मैले एनबी महर्जन गुरुकोबाट गरेँ, योगेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो, रामजनकबाट मैले इन्ट्री गरेको पहिलो सुरुमा कुमार महर्जन हुनुहुन्थ्यो, उहाँहरूको ग्रुपमा 4-5 जना लगभग फाइट डाइरेक्टरहरूको गर्दा समग्रमा
हजुर। हजुर। यो पहिला इन्स्टन्ट गर्दा फाइट त्यो गर्दाखेरि र अहिले पछि सिनेमामा चाहिँ अब पर्दामा आफै लिड भएर काम गर्दाखेरि एक्सन गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो? ती विगतका दिनहरूलाई कसरी सम्झिनु भयो?
अनुभव त नौलो खासै भएन। तर अब लिड एक्टरको रेस्पोन्सिबिलिटी अलिक बढी नै हुन्छ।
हजुर।
स्टन्ट गर्दाखेरि चाहिँ रिस्क फ्याक्टर बढी थियो, किनभने त्यो कामै रिस्की हो नि त।
ए हजुर।
त्यसमा हामीले चाहिँ नि लड्ने, उफ्रिने, अब विभिन्न हात हतियारहरू प्रयोग गरेर चाहिँ नि फाइट गर्ने होइन,
त्यसमा चाहिँ नायकहरूले अथवा जसले त्यो आँट गर्दैनन् त्यो सिन गर्नको लागि त्यसको सपोर्टमा आफूले गरिदिने, पछि चिटिङ गर्ने।
त्यसरी पनि गरेको छु मैले, चिटिङ पनि गरेको छु एक दुईजनाको।
तपाईँको आफ्नो मात्र चिटिङ गर्नु परेको छैन है?
अहिलेसम्म परेको छैन भगवान्को कृपाले। मैले आजसम्म जति पनि सिनेमामा जस्ता किसिमका चाहिँ नि सर्टहरू दिएको छु त्यो चाहिँ म आफैले नै दिने कोसिस गरेको छु।
हजुर।
तपाईँको यहीँ हामीले हेटौँडामा सुटिङ गर्दा पनि त्यो पुलबाट हाम फाल्नेदेखि लिएर आदि इत्यादि कामहरू हिफाजतको त्यो हामी आफैले गऱ्यौँ होइन।
हेटौँडामा। हजुर। हिफाजतको? हजुर हजुर हजुर।
त्यो टाइममा पनि अहिलेसम्म गरेको छैन।
संस्कृत विषयमा कतिसम्म अध्ययन पुर्याउनु भयो? किन अनि त्यो विषयसँग सन्दर्भ जोडिएका के कामहरू के गर्नुभयो गर्नु भएन? पण्डिताई कामहरू पनि हुन्थ्यो होला नि होइन? अब त्यो विषयसँग टिचर भइन्थ्यो होला। अहिले त कति त संस्कृत सम्बन्धित विषय नै हराउन थालिसक्यो नेपालमा।
त्यो तपाईँले जिज्ञासा राख्नु असाध्यै स्वाभाविक छ, किन संस्कृत भन्ने बित्तिकै मान्छेले त्यही अब पण्डित्याई पुरेत्याईका कुराहरू नै बढी सोध्छन्, तर वास्तवमा त्यो होइन।
हजुर हजुर।
पण्डित्याई एउटा फ्याक्टर हो, हाम्रो एउटा संस्कार हिन्दू परम्पराभित्रको सानो एउटा फ्याक्टर हो।
हजुर। गर्नु भएको छ कि छैन पण्डिताई चाहिँ?
त्यो म चाहँदा चाहिँ गर्न सक्छु।
हजुर।
पहिला बुवासँग कहिलेकाहीँ मामा घरतिर गएर यसो एसिस्टेन्ट चाहिँ बस्थेँ।
ए
पछि प्रोफेसनल्ली मैले जब सिनेमामा इन्ट्रेस्ट बढ्यो, मार्सल आर्ट गर्न थालेँ, यता जोडिएपछि चाहिँ मैले गरेको छैन।
सिनेमामा नआउनु भएको भए चाहिँ तपाईँ पण्डिताई काम गर्नुहुन्थ्यो आयुषजी?
अनि पण्डित्याई नै त ठ्याक्कै मेरो विषय पनि होइन खास चाहिँ।
हजुर।
मैले तपाईँको शास्त्री चाहिँ
जजमानहरूको बुवासँग जाँदाखेरि त्यो हुन्छ नि पूजापाठ।
त्यो एउटा फ्याक्टर मैले तपाईँलाई भन्दै थिएँ अघि, त्यो कर्मकाण्डको फ्याक्टर एउटा रह्यो। तर संस्कृतमा धेरै विधाहरू छन् क्या।
हजुर। ए हजुर।
मान्छेले सरस्वती संस्कृत पढायो भनेपछि त्यही कर्मकाण्डको विधा मात्रै पढ्यो होला भनेर सोध्छन्।
हो।
संस्कृतभित्र धेरैवटा विधा छन्। जस्तो तपाईँ हामी अहिले जुन वर्कसपमा आइरहेछौँ, यो सम्बन्धित आर्टको जननी पनि त संस्कृत हो नि त।
हजुर हजुर। हो, जोडिन्छ।
म्युजिकदेखि लिएर आर्ट, अभिनय, भरतनाट्यमदेखिको नाट्यशास्त्रदेखिको, तपाईँ सङ्गीतलाई हेर्नुहुन्छ भने सामवेददेखिको वैदिक कालदेखिको चाहिँ आर्टसँग रिलेटेड पनि छ।
छ।
आयुर्वेदको पाटो तपाईँले त्यस्तै गरी हेर्न सक्नुहुन्छ।
हजुर।
खगोल अध्ययन विज्ञानको पाटोलाई हेर्नुहुन्छ भने म्याथमेटिक्स र खगोलको कुरा त आजको जननी त्यही संस्कृतलाई नै मानिन्छ होइन।
तपाईँले संस्कृत पढेको तपाईँ अब कलाकार होइन, अब अरू साथीहरूले संस्कृत सम्बन्धी केही सोध्न आउनुहुन्छ कि आउनुहुन्न?
त्यो हिसाबले आउनुहुन्छ, आउनुहुन्छ।
तपाईँसँग सल्लाहहरू गर्नलाई के के सोध्नुहुन्छ?
कहिलेकाहीँ सिनेमाका साथीहरूले विशेष गरी सोध्नुहुन्छ, किन
सिनेमाको नामहरू जुराउन होस् अथवा त्यस्तो हुन्छ नि, गर्दैन?
त्यो त गर्दैन, त्यो चाहिँ गर्न आउनुहुन्न। त्यो प्रोफेसनल्ली मैले त्यो ज्योतिषको काम चाहिँ गरेको छैन होइन।
ए ज्योतिष गर्नुहुन्न।
अध्ययन मैले त्यसैमा गरे हो।
ज्योतिष जोडिन्छ जोडिँदैन संस्कृत पढ्दाखेरि?
जोडिन्छ, जोडिन्छ, जोडिन्छ।
कस्तो खालको हुन्छ त्यसमा चाहिँ?
मैले सिद्धान्त ज्योतिषमा तपाईँको चाहिँ नि आइए क्लियर गरेको, मतलब त्यसलाई अब तपाईँको के भन्छ भने उत्तर मध्यमा भन्छ।
हजुर।
शास्त्री मैले फलित ज्योतिषमा गरेको, आचार्य मैले चाहिँ फेरि तपाईँको बुद्धिज्ममा, बौद्ध दर्शनमा भन्दा त्यहाँ दर्शनशास्त्रदेखि लिएर धेरै कुराहरू जोडिएका छन्।
ए हजुर। ए। हजुर हजुर।
प्रोफेसनल्ली म ज्योतिष चाहिँ होइन, तर मलाई त्यसको अलिअलि नलेज छ, मेरो विषय त्यो भएको भएर। बाँकी कर्मकाण्डको विषय अर्को रह्यो।
हजुर।
अब साहित्य छ त्यहाँ फेरि अर्को, संस्कृत साहित्य, कालिदासका कुराहरू, ठुल्ठुला पहिलाका चाहिँ दार्शनिकहरूका विषयमा पढ्ने अर्को छ।
हजुर।
तर्कशास्त्र, न्याय प्रणालीका कुराहरू, वकिलहरूले पढ्ने विधा एउटा न्यायशास्त्र छ, विभिन्न छ, मीमांसा छ, इतिहास पुराण छ, वेद छ, पाणिनीको व्याकरण छ, धेरै कुरा छन् क्या त्यहाँ।
हजुर। हजुर। ए हजुर।
तर हामीले संस्कृत भन्ने बित्तिकै यो तपाईँले बडा सान्दर्भिक क्वेसन सोधे भएर मैले अलिकति समय लिएँ तपाईँको, किनभने आम दर्शक श्रोतालाई के छ भने संस्कृत भन्ने बित्तिकै त्यही कर्मकाण्डको एउटा फ्याक्टरलाई मात्रै बुझ्नु भएको भएर मैले अलिकति बुझाइदिएको।
हजुर एकदम।
त्यो भएर यसको आयामहरू धेरै छन्, त्यो मध्येको मैले ती विधाहरू पढेको।
सिनेमामा आइसकेपछि संस्कृत जुन आफ्नो एजुकेसन शिक्षा थियो त्यसलाई चटक्कै छोड्नु भएको?
सेल्फ स्टडी छ, अहिले पनि पढ्छु धार्मिक पुस्तकहरू, पुराणहरू, कुनै फिलोसफरहरूको दार्शनिक कुराहरू, जीवनसँग रिलेटेड जीवनलाई चाहिने कुराहरू, नीतिका कुराहरू त्यो सेल्फ स्टडीमा पर्छ।
हजुर। दिनमा कति घन्टा समय छुट्याउनुहुन्छ त्यस्तो छ अध्ययन गर्ने, कुनै पुस्तकहरू पढ्ने?
त्यो चाहिँ अहिले छैन। एकताका चाहिँ सिरानीमा किताब नभई निन्द्रा लाग्दैन थियो, त्यो पनि एउटा एडिक्सन रहेछ, एउटा टाइमिङ हुँदो रहेछ।
हजुर।
फ्रेङ्कली तपाईँलाई भन्नुपर्दा अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ कस्तो खराब बानी बस्यो भने पढ्न थालेँ भने एउटा किताब एकै बसाइमा सक्ने, लगभग 12 घन्टा नै पढिदिन्छु म।
ए हजुर। कस्तो लभ स्टोरी टाइपको पढ्नुहुन्छ कि अथवा कस्तो खालको पुस्तक?
अनि जुनसुकै विषयमा, जस्तो अहिले मैले तपाईँको यो नेपालको हिस्ट्री सम्बन्धी र यो प्रयोगशाला भन्ने किताब मैले बिचमा पढेर अलिकति फ्रस्ट्रेसन जस्तो भयो। त्यो किताब पढ्दा पढ्दा कस्तो भयो, मान्छेहरू बिचको विश्वास छ नि, होइन?
ओके, अब हिस्ट्री सम्बन्धी तपाईँले पढेको कुरा गर्नु, हामी अहिले तपाईँलाई 20 प्रश्न सोध्छौँ होइन, त्यो 20 प्रश्नमा तपाईँले हिस्ट्री सम्बन्धी केही कोही जिज्ञासा म सोध्छु तपाईँलाई है।
त्यो अब तपाईँलाई मैले सर्फेसले दिन सकौँला, किन मलाई डेट तिथिमिति चाहिँ याद हुन्न।
ओके, नो प्रब्लम। ओके।
म फिलोसफिकल हिसाबले पढ्छु कि कुनै पनि किताबहरू पढ्दा चाहिँ पेज वाइज, त्यसको कन्टेन्ट वाइज म कण्ठ गर्दिनँ।
हजुर हजुर।
टोटल किताब पढिसकेपछि त्यसको फिलोसफी के हो, त्यसले जीवनमा के इम्प्याक्ट पार्यो त भन्ने कुरा लिने भएर मलाई त्यति धेरै गहिरो ज्ञान त्यसको इन्फर्मेसन नहुन सक्छ।
हजुर।
तर ज्ञानको हिसाबले चाहिँ जस्तो अबको उमेर भनेको हामीले चाहिँ इन्फर्मेटिभ हिसाबले भन्दा नि नलेजियस हिसाबले पढ्नुपर्ने रहेछ क्या। इन्फर्मेसन त अब लोकसेवा पढ्ने जस्तो गरी यति मितिमा यो भयो, यति फलाम, त्यसरी त त्यो गर्ने चाहिँ चाहना भएन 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 भएन।
लोकसेवा पढ्ने कहिले मनमा आयो कि आएन? सरकारी जागिरप्रति चाहना भएन, घरबाट प्रेसर त्यस्तो?
कहिले मलाई आर्मीमा मेरा धेरै साथीहरू गए छन् अहिले पनि, एकै लटमा 10 12 15 जनाले पनि निकाल्नुभयो।
ए हजुर। हजुर।
म अलिकति स्पोर्ट्समा लागेको हुँदा मेरो फिजिकल एपिरेन्सले चाहिँ आर्मी पुलिसमा चाहिँ एकचोटि मलाई इन्ट्रेस्ट पनि भएको हो।
ए हजुर।
मलाई एकचोटि बनाउँ कि जस्तो भनेर साथीभाइले पनि गरे। तर त्यति बेलाको विषम परिस्थिति के थियो भने सङ्कटकाल, माओवादी इन्सर्जेन्सीको बेला भएर घर परिवारबाट त्यति अनुमति भएन।
सङ्कटकाल। अनुमति भएन।
त्योभन्दा त आर्ट नै राम्रो भन्ने कुरा भयो। पछि मेरो लगाव र झुकाव पनि सिनेमैप्रति रहेछ, नजानिदो किसिमले सिनेमा अत्याधिक हेर्ने, गीत सङ्गीतमा रमाउने, त्यो कारणले
कसको सिनेमा हेर्नुहुन्थ्यो त्यति बेला जब सिनेमा आउनु भएको थिएन तपाईँ, कसको सिनेमा बढी हेर्नुहुन्थ्यो नेपालीमा अथवा हिन्दीमा? त्यति बेला त अब
रोजाइ भन्ने थिएन। भर्खर गाउँबाट पढ्न गएको सहरमा जे देखे नि राम्रो लाग्ने बेला थियो।
होइन पोस्टकार्डहरू किन्नु भएको थियो त्यो बेलामा होइन?
ठ्याक्क आँखामा चाहिँ परेको भनेको अमिताभ बच्चन इन्डियामा चाहिँ पहिलो सिनेमा हेरेको मैले उहाँको, अहिले पनि याद छ मलाई त्यो अकेला समथिङ के होला त्यो, चल चल रे मेरी राम प्यारी भन्ने एउटा गाना छ क्या त्यो, त्यो याद छ मलाई अलि।
कुन चाहिँ? हजुर हजुर हजुर
नेपाली सिनेमा चाहिँ मैले भिडियो फिल्म हेरेको थिएँ हाम्रो रविन्द्र खड्का दाईको आँसु कि के भन्ने पहिलो,
हजुर। क्रिस्टी मैनाली र रविन्द्र खड्काको?
होइन एक्टर कोही चिनिनँ, रविन्द्र दाईले एउटा चिने त्यो होइन भिडियो फिल्म हाइभिजन हलहरू थियो नि काठमाडौँमा।
ए त्यो चाहिँ गाउँमै हेरेको भिडियो, गाउँमा देखाउने? ए हाइभिजनमा हेर्नु।
त्यसपछि अनि विश्वज्योति सिनेमा हलहरूमा पहिलो त्यो हेरेँ।
फिल्म भनेर चाहिँ तपाईँले कुन हेर्नुभयो नेपाली?
जति बेला म काठमाडौँ आएर मलाई दाइले, एकजना दाइले चाहिँ सिनेमा हेर्न जाउँ भनेर लिएर जाँदा पहिलो पटक ठुलो पर्दामा ठुलो मान्छेहरू त्यो देखेको सानैमा हो होइन, अलि अगाडि नै।
ए हजुर। हजुर।
पछि स्कुलै पढ्ने गरी पर्मानेन्टली यतै बस्ने गरी आएपछि चाहिँ मैले राजेश हमाल दाईको धेरै सिनेमाहरू हेरेको छु, भुवन दाई, शिव दाईहरू त्यति बेला चलेको।
ए राजेश हमालको चाहिँ फ्यानै हुनुभयो त्यति बेला त्यो हेर्दाखेरि
अब त्यसलाई त्यसै भनौँ, अहिले त अब सहकर्मी जस्तो भएर समकक्षी जस्तो भएर काम गर्ने अवसर जुर्यो होइन, त्यो अलग पाटो रह्यो।
है? हजुर हजुर हजुर।
तर मलाई उहाँको सिनेमाहरू चाहिँ तत्कालीन समयमा एउटा डिफ्रेन्ट एपिरियन्सको मान्छे, फिजिकली पनि त्यो प्रभावित भएको, एक्टिङै त्यस्तो कपी प्रभावित त अब कहीँ कसैको आउला त्यो म जान्दिनँ, अब त्यो मेरो आफ्नै होला, म आफै एक्टिङ त्यस्तो कसरी गर्ने भन्नेमै कन्फ्युज हुन्छु होइन।
प्रभावित भएको कि नभएको राजेश हमालबाट चाहिँ एक्टिङमा? होइन, तैपनि कलाकारितामा चाहिँ। राजेश हमालको पहिलो तपाईँले हेर्नुभएको फिल्म चाहिँ कुन हो?
ठ्याक्कै मैले फर्स्ट फिल्म मैले अधिकार कि के हेरे जस्तो लाग्छ उहाँको।
अधिकार। ए
युगदेखि युगसम्म हेर्ने बेलामा चाहिँ म काठमाडौँ आइसकेको थिइनँ, त्यो पनि चलेको फिल्म हो मलाई थाहा छ।
ए हजुर।
अधिकार भन्ने सिनेमा चाहिँ मैले क्रिस्टी मैनाली हुनुहुन्थ्यो त्यसमा चाहिँ, उहाँको पहिलो फिल्म त्यही हेरे हो।
हजुर।
विश्वज्योति सिनेमा हलमा।
अधिकारमा चाहिँ क्रिस्टी मैनाली हुनुहुन्थ्यो।
हजुर, राजेश हमाल दाई हुनुहुन्थ्यो।
राजेश हमाल र क्रिस्टीको त युगदेखि युगसम्म पहिलो सिनेमा।
पहिलो सिनेमा हो नि त उहाँहरूको। पछि अब बुझ्दै गयो, यही फ्यामिलीसँग जोडियो, सिनेमा फ्यामिलीसँग धेरै कुराको नलेज भयो होइन।
अनि त्यो फिल्म हेरिसकेपछि रमाइलो गफगाफ होइन, त्यो गानासँग कतिको रोमान्टिक बनिन्थ्यो आयुषजी?
पहिला त गीत गुनगुनाउँथेँ त्यति बेला अलिअलि, तर मेरो स्वरले साथ दिएन होइन गीत गाउन।
के अरे त्यति बेला हेरेको फिल्मको एक दुईवटा गीत याद छ?
मलाई त्यो ठ्याक्कै याद छैन, प्रकाश श्रेष्ठ दाईले गाउनुभएको पछि त्यो पृथ्वी भन्ने फिल्म अनि चट्याङहरू आएपछि गीतहरू याद हुन थाल्यो।
पृथ्वीको याद छ एउटा गीत?
तिम्रो नजरले बल्छी हानेपछि बन्सी हानेर भन्ने, मेरो यो मुटुलाई घाइते पारेर बल्छी हानेछ, यो गीतहरू त्यति बेला त्यो शक्ति वल्लभ सङ्गीतकार हुनुहुन्थ्यो होइन हाम्रो, उहाँले गरेको राम्रो थियो के सङ्गीत।
तिम्रो त्यो नजरले बल्छी हानेछ होइन, यस्तै। हजुर। अहिले र पहिलेको सङ्गीतमा कतिको डिफरेन्स छ, कस्तो छ पहिलाको मेलोडियस र अहिलेको मेलोडियस, कस्तो लाग्छ आयुषजी तपाईँलाई?
अब यस्तो हुँदो रहेछ, मान्छेलाई कस्तो हुन्छ भने नि मित्र, अब मान्छेलाई कस्तो भने भोक लागेको बेलामा कुनै चिज खान पाएको छ भने त्यसको टेस्ट चाहिँ असाध्यै पछिसम्म याद हुन्छ क्या।
हजुर।
अनि हामी अहिले तपाईँ हामी नै कहिलेकाहीँ पहिलाको जस्तो स्वाद कहाँ छ र यसको भन्दै बजारमा किनेर खाएको चिजमा त्यो स्वाद नपाएपछि गाउँघरको जस्तो अथवा त्यति बेला खाएको जस्तो बास्नै छैन, डुप्लिकेट आयो सबै चिज, स्वाद छैन भन्छौँ।
हजुर।
किनभने त्यो त्यसमा अलिकति होला अहिलेको समयमा वैज्ञानिक प्रविधिले त्यो अर्ग्यानिक स्वाद त्यो किसिमको चिज त अलिकति मेटिएको होला, तर त्यो स्वादै नभएको त होइन नि।
हजुर। हजुर।
किनभने हामी अहिले अलिकति अगाएको बेलामा छौँ क्या, हामीलाई त्यो स्वाद लिने त्यो ठ्याक्कै त्यो नौलो स्वाद भन्ने नलागेर त्यस्तो भएको।
हजुर हजुर।
गीत सङ्गीत पनि त्यही हो क्या, तत्कालीन समयमा केही चिज नहुँदा मन भुलाउने बाटो एकदमै नौलो चिज आए जस्तो गरेर हामीले असाध्यै मनदेखि चाहिँ त्यसलाई एडप्ट गऱ्यौँ र त्यो असाध्यै राम्रो लाग्छ।
हजुर। हजुर।
अहिलेका पुस्तालाई सोध्यो भने त्यति बेलाका गीतै सुन्दैनन् होइन, यही चिज उनीहरूलाई सबभन्दा प्यारो लाग्छ नि।
हजुर हजुर। तपाईँ त गीत पनि गाउनुहुन्थ्यो अरे, अलिअलि गीत सुन्नु न हामीलाई खै।
होइन, गीत गाउन मलाई स्वरले साथ दिएन, मैले भने नि तपाईँलाई, मेरो चाहिँ आवाज होइन बोल्ड
यति मिठो स्वर छ तपाईँको, यति बोल्ड स्वर छ तपाईँको, तपाईँले कति ठाउँ कार्यक्रम सञ्चालन गरेको मैले सुनेको, कति मिठो स्वर छ।
होइन, गायकीमा मेरो चाहिँ स्वर अलिक बोल्ड नै भयो, अलिक भोइस अलिक ठुलो भएको भएर मैले त्यो स्वरलाई चाहिँ कता रूपान्तरण गरेँ भने न्यारेटिभ वेमा लगेँ क्या।
हजुर।
न्यारेसन गर्ने, भोइस ओभर गर्ने, ब्याकग्राउन्डमा एडभर्टाइजमेन्टहरूमा चाहिँ आवाज दिने, यी कुरामा रूपान्तरण गरेँ।
हजुर। हजुर।
ठ्याक्कै सुरिलो आवाजमा नोटमा गीत गाउन चाहिँ मैले प्रयास गरिनँ पछि, किन मेरो आवाज नै त्यति एप्रोप्रिएट मलाई लागेन गीत गाउनलाई।
हजुर। हजुर हजुर। हजुर।
तर म गीतको पारखी चाहिँ हो सुन्नमा चाहिँ, गीत सङ्गीत कोही गायकले राम्रो गायो गाएन, कस्तो सङ्गीत छ यसमा भन्ने चाहिँ त्यो चाहिँ एकदम मेन तरिकाले चाहिँ सुन्छु म, राम्रो श्रोता।
अब सिनेमाको कुरा गरौँ। तपाईँलाई प्राय सिनेमाहरूमा सपोर्टिङमा मात्र राखे निर्माताहरूले होइन, निर्देशकहरूले। तपाईँको इच्छा त फुलफिल एकदमै लिड एक्टिङ गर्ने थियो होइन, हरेकको हुन्छ होइन। यो विषयमा आफूलाई कसरी मूल्याङ्कन गरेको जस्तो लाग्छ? आफूलाई फिल हुन्छ कि हुँदैन?
होइन, रिलिज भएका केही चलचित्रमा लिड पनि गरेँ, सपोर्टिङ पनि गरेको हो। धेरै जसो सिनेमामा त मल्टी स्टार मल्टिकास्ट फिल्महरू हुन्थ्यो, त्यसमा वान अफ the एउटा क्यारेक्टरमा म आउने हो।
हजुर। छायामा परे जस्तो हुन्छ कि हुँदैन त्यस्तोमा?
तर त्यस्तो हुँदैन, आफ्नो प्रस्तुति अलग आफ्नै भइहाल्छ।
जसरी कला देखाउने हो।
कला देखाउने पर्फर्मेन्सको कुरा हो, दर्शकले जज गर्ने कुरा हो। एक्लै हुँदैमा एकदमै हात त चलिहाल्ने भन्ने हुन्न, त्यो कहिल्यै लागेन।
त्यो घमण्ड लागेन कहिले पनि। हजुर।
किन धेरैवटामा मैले सपोर्टिङ मतलब प्यारलल हिसाबमा सपोर्टिङ हिसाबमा पनि गएँ, धेरै चलचित्रमा लिडै पनि गरेँ, सोलो पनि।
हजुर।
तर त्यो हुँदो रहन्छ कहाँनिर कुन प्रस्तुति र कुन क्यारेक्टरलाई चाहिँ दर्शकले जज गर्छन् र त्यो चिज चाहिँ क्लिक गर्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ कि।
मन पराउँछन्। तपाईँ जसरी आउनुभयो सिनेमा क्षेत्रमा होइन, एकदमै एकदमै तपाईँको इन्ट्री एकदमै दमदार थियो होइन। बिचमा कता कता हराएको जस्तो सपोर्टिङ रोलहरूमा मात्र आयो, पछि कुनै कति चलचित्रहरूमा तपाईँ लिडमा पनि आउनुभयो होइन। आफूले चाहेको जस्तो सिनेमा खेल्न तपाईँले पाउनु भएको हो?
यस्तो हुँदो रहेछ, समय हुँदो रहेछ सबभन्दा बलवान चाहिँ। आफ्नो चाहनाले संसार चलेको छैन नि त, संसारको चाहनाले चाहिँ आफू चलेको हो होइन।
आयुष रिजाललाई हेरेर सिनेमा लेखेनन् कि आयुष रिजालले?
त्यो कमजोरी हुनसक्छ, त्यो चाहिँ मेकरमा त्यो कमजोरी हुनसक्ला, मेरो कमजोरी मैले उनीहरूले सोचे जस्तो नदिएको पनि हुनसक्छ, त्यो एउटा पाटो रह्यो। अर्को चाहिँ व्यावसायिक पाटो पनि रह्यो क्या। यसलाई तपाईँले सोधेको क्वेसनलाई मैले अलिकति पुष्टि गर्नुपर्ने हुन्छ।
हजुर।
मैले सिनेमा नपाएको पनि होइन, नगरेको पनि होइन, रेगुलर अहिले पनि गरिरहेको छु।
हजुर।
तर कस्तो समय आइदियो भने जुन चलचित्र मेरो अत्याधिक हिट भयो, पहिलो नजान्दा नजान्दै इन्ट्री गरेको चिज चाहिँ अत्याधिक मन पराए।
हजुर। हजुर। हजुर हजुर। हिट भयो,
जब म अध्ययन गर्दै अझ परिपक्व भएर आएँ त्यो टाइममा चाहिँ चलचित्रको टेस्ट नै फरक आयो। जस्तो ड्रामाबाट चलचित्रमा आउने, अलिकति आर्ट, अलिकति रियलिस्टिक बेसको चाहिँ सिनेमाहरू बन्ने, अलिक लोकल टाइपको गाउँघरको कथाहरू त्यो टाइपमा जाने र मौलिक हो, स्वाद फरक पर्यो र चलचित्र त्यस्तो मौलिक स्वाद भएका चलचित्रलाई चाहिँ मान्छेहरूले बढी रुचाइदिए।
आर्ट टाइपको आउनु थाल्यो। तपाईँले भनेको समय अनुसार स्वाद पर्यो। हजुर।
कमर्सियल्ली पनि त्यो चलचित्रहरू चाहिँ अझ बढी चल्दै गयो अनि त्यो खालको बाढीमा सबै मान्छे लागे।
हजुर। हजुर।
तर चलचित्र त सबै किसिमको बन्नुपर्छ नि त।
हजुर।
नेपाल त्यति फराकिलो नभइसकेको भएर हो।
हजुर।
एउटा चलचित्र कसैको चल्यो भने त्यसकै पछाडि लागेर 10वटा चलचित्र बनाउने प्रचलन त्यो ममा पनि लागू भएको हो। म माथि नै त्यो गरेँ, अर्कोमा नि गर्छन् होइन।
देशप्रेमी चलचित्र मेरो देशमा पनि तपाईँले अभिनय गर्नुभयो, अब लभ स्टोरी होइन, अब एक्सनका चलचित्रमा त काम गर्नुभयो। मेरो देशमा काम गर्दाखेरिको तपाईँको त्यो फिलिङ्स के रह्यो?
पत्रकारिताको फिलिङ्स होइन, मैले सानोतिनो पत्रकारिताको पनि अनुभव पहिला कलेज पढ्दै गरेको पनि, र अर्को चाहिँ त्यो पत्रकार एउटा सशक्त पत्रकार थियो क्या त्यो सिनेमामा।
हजुर, तपाईँले पत्रकारकै रोल गर्नुभएको थियो होइन त्यसमा? हजुर।
त्यो पत्रकारले नै त्यो सिनेमालाई चाहिँ बोकेर लिएर गएको थियो। एक्सन पनि थियो त्यहाँ, एउटा पत्रकारको स्ट्रेन्थ, फिजिकल स्ट्रेन्थको कुरा पनि देखाउने ठाउँ थियो।
हजुर। हजुर। हजुर।
अर्को आफ्नो चाहिँ नि ओरिएन्टेसनका कुराहरू छन्, विभिन्न कुराहरूमा पत्रकारलाई सशक्त देखाइएको भएर पनि एज एन त्यो हिरो पत्रकारै चाहिँ नि त्यहाँ लिड गर्ने त्यो खालले पनि तान्यो।
हजुर। हजुर।
अर्को चाहिँ अब तपाईँले भने जस्तो धेरैवटामा गरेँ, एउटा गाउँले सोझो केटामा गरेँ, कमान्डोको भूमिकामा गरेँ, माओवादीको कथामा बनेका चलचित्रमा पनि त्यो टाइममा कहीँ कमान्डर भएँ, कहीँ आर्मीको गरेको छ भने अफिसर भएर गरेँ, पुलिस अफिसर त कति भएँ कति भएँ।
हजुर। हजुर, गर्नुभयो। हजुर। हजुर।
त्यो किन बाँकी राख्ने त जीवनमा?
हजुर।
कलाकारले विभिन्न भूमिकामा आफूलाई प्रयोग गराउन के जान्छ र कस्तो देखिन्छ त, कुन मन पराउँछन् दर्शकले भनेर ट्राई गर्ने सिलसिलामा हो।
हजुर। अब ओके, अब हामी सर्टकट कुराकानी गर्छौँ है। आफूले खेलेको कति चलचित्रहरू पुरा अवधि हेर्नु भएको छ? पुरा अवधि।
पुरा अवधि चाहिँ लगभग 25% चलचित्र हेरे होला, किन त्यो सन्दर्भै जुट्दैन है।
हजुर। हजुर।
हेर्न त मोटामोटी सबै थाहा हुन्छ, हेरेकै छु।
चलचित्रलाई संस्कृतमा के भनिन्छ?
चलचित्र नै संस्कृत भाषा हो।
ए, चलचित्र नै हो?
चित्रम चलतीति चलचित्र हो क्या, त्यसको समास भएर आएको हो।
हजुर।
जुन जहाँ चित्र चल्दछ, चित्रम चलतीति चलचित्र, चित्र चल्ने भएर चलचित्र भनिएको हो।
हजुर। वाह। ओके।
त्यो संस्कृत वर्ड हो।
तपाईँ विवाहित कि अविवाहित?
म अविवाहित।
जसले अहिले हेर्नु भएको छ आयुषजी अविवाहित हुनुहुन्छ, कोही हुनुहुन्छ भने है।
विज्ञापन भयो, यो कोही हुनुहुन्छ भने राम्रो मान्छे होइन खोजिहाल्नु पर्यो।
ओके,
तपाईँको च्यानल मार्फत यो विज्ञापनै भयो है।
विज्ञापनै भयो। पाउनु भएन जोडी?
नजुरेको भन्नुपर्छ, पाउने गुम्ने भन्दा पनि अब यो भनिन्छ नि विवाह चाहिँ अलरेडी फिक्स भएर आएको हुन्छ, लेखिएर आएको हुन्छ भन्छन्।
ए, कहिले जोड्ला अब? लेखेर आएको हुनुपर्छ।
कोही मान्छे लेखिएको होला, खोजीमै छु म पनि, होइन कहीँ त होला नि होइन।
कोही त होली नि, कोही काहीँ त होली नि, होइन? ओके, रेखा थापाको राम्रो बानी र नराम्रो बानी। तपाईँले रेखा थापासँग स्टार्टिङ गर्नुभयो।
ओहो, अब मैले उहाँलाई नराम्रो भनेर चाहिँ जजमेन्ट गर्न अलिक गाह्रै हुन्छ, त्यति लामो सङ्गत भएन पछिल्लो समयमा। राम्रो बानी चाहिँ उहाँ एकदम अग्रगामी मान्छे हुनुहुन्छ, लिडर टाइपको, लेडिज पनि एउटा म्यानहुड टाइपको हुनुहुन्छ क्या, अघि बढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने सङ्घर्षशील मान्छे हो।
हजुर। हजुर। हजुर।
उहाँको त्यो एउटा बानी राम्रो लाग्छ। नराम्रा त अब मान्छेलाई विभिन्न कुरा नराम्रो लाग्न सक्छ, मैले उहाँलाई ठ्याक्कै यही नराम्रो भनेर जजमेन्ट गर्ने ठाउँ चाहिँ छैन।
ओके, आयुष रिजाललाई प्रधानमन्त्री बन्ने अफर आयो भने तपाईँको पहिलो योजना चाहिँ के हुन्छ?
ओहो, यो त एकदम ठुलो कुरा आयो, अपर्च्युनिटी पनि ठुलो, त्यसकारण मैले त्यसको लागि कुनै योजनै बनाएको छैन।
अपर्च्युनिटी कुरा आयो। हजुर।
इनकेस आइहाल्यो भने
सपनामा देख्नु भएको छ नि यस्तो काहीँ पोलिटिकल यस्तो ठुलो ऊ भएको
अहिले हठात प्रधानमन्त्रीको त देखाएको छैन, तर पोलिटिक्समा म गएँ भने मेरो विधाको अथवा मैले पाएको जिम्मेवारीलाई मैले राम्रोसँग निर्वाह गर्छु भन्ने कन्फिडेन्ट छ।
मन्त्रीसम्म? हजुर। नेपालमा कतिवटा जिल्लाहरू छन्?
अहिले 77 बनाएँ, हिजो 75 थियो।
हजुर, राइट आन्सर दिनुभयो। नेपालको पहिलो नायक नायिकाको नाम भनिदिनु पर्यो।
ओहो, नायिका चाहिँ हाम्रो भुवन दिदी जस्तो लाग्छ मलाई, पहिलो नायिका होइन। नायक चाहिँ अब मलाई लाग्छ हाम्रो लोहनी, सिपी लोहनी समथिङ, शिवशङ्कर के हुनुहुन्थ्यो माइतीघर टाइममा होइन त, उहाँ नेपाली हो।
शिवशङ्कर? शिवशङ्कर। हजुर। हजुर हजुर हजुर। लोवनी त माइती घरमा खेल्नु भएको थियो उहाँले, होइन? ओके, नेपालको पहिलो प्रधानमन्त्री को हो?
जननिर्वाचित त तपाईँको बीपी कोइरालै जस्तो लाग्छ मलाई होइन, त्यो कारणले जननिर्वाचितलाई नै प्रधानमन्त्री भनौँ न।
हिस्ट्री पढ्नु भएको होइन?
अरू त अब राणा कालदेखिको आउँदाखेरि त अब
तर नेपालको पहिलो प्रधानमन्त्रीको नाम भन्नु पर्यो।
म त जङ्गबहादुरै त होला नि उहाँले घोषणा गरे होइन,
जङ्गबहादुर भन्नुभयो,
जङ्गबहादुर राणा होइन र आफूलाई भीमसेन, ए अगाडिको हिस्ट्री।
भीमसेन थापा।
हजुर, पहिलो मैले त्यसरी गरिनँ, जननिर्वाचित प्रधानमन्त्रीको हिसाबले चाहिँ अब डेमोक्रेसीमा त्यही सम्झिन्छ नि हिस्ट्री।
हजुर हजुर। राजेश हमालले महिला भएर खेलेको पहिलो फिल्म कुन हो? महिला पात्र।
ए यो त अस्ति भर्खर अलि अगाडि रिलिजै भएको हो त्यो नारीको रूपमा। मलाई नाम पख्नुहोस् है, मलाई एउटा अक्षर भन्नुहोस् त।
शकुन्तला।
शकुन्तला, याद भयो, गेटअप याद छ सबै, तर मलाई अलिकति कन्फ्युज।
शकुन्तला। यो क्वेसनहरू चाहिँ हामी दुईजनालाई नै याद हुन्छ भनेर खेलेको होइन, रमाइलोको लागि होइन।
ए रमाइलो रमाइलो, भीमसेन थापा मैले बिर्सेको रहेछु।
कुन नायिकासँग स्क्रिन सेयर गर्न बाँकी थियो तपाईँको, बाँकी छ अझै मन छ, पाउनु भएन तपाईँले अहिलेसम्म स्क्रिन?
लगभग सबैसँग प्राय त्यति बेलाको चलेको नायिकाहरूसँग गरेँ। अब अहिले नयाँ त मैले यो क्वेसन मलाई पहिला पनि आएको थियो होइन।
हजुर।
समकालीनमा अलिकति प्रोफेसनल चलेको नायिकामा मैले ठ्याक्कै स्क्रिन सेयर प्रोग्राम त मैले होस्ट गरेँ, स्क्रिन सेयरै नगरेको भनेको प्रियङ्काजी हो, नत्र त्यो टाइममा चलेका प्राय 60% भन्दा माथि नायिकासँग गरेँ होला।
हजुर। हजुर
अब नयाँ त अब अहिले त बहिनीहरू जस्तो लाग्छ है।
हजुर हजुर। ओके, राजा वीरेन्द्र मर्नु अघि नेपालको राजा को थिए?
उहाँ नै हुनुहुन्थ्यो नि, त्यो त वीरेन्द्रको बुवा हुनुहुन्थ्यो वीरेन्द्रभन्दा अगाडि चाहिँ, तर मर्नुभन्दा अगाडि त उहाँ नै हुनुहुन्थ्यो नि।
राइट, कोही कहिले काहीँ चाहिँ झुकिन्छन् होइन। हजुर। एक खुट्टे बोकाको तीन धार्नी बोसो के हो?
ओहो, एक खुट्टे बोकाको तिन,
एक खुट्टे बोकाको तीन धार्नी बोसो, गाउँखाने कथा।
यो त गाउँखाने कथा भयो है। एक खुट्टे बोकाको तिन धार्ने बोसो, मुला त होइन, के हो त यो
मुला होइन, यसको अब आन्सर भनिदिनु पर्ने हो है।
भन्नु पर्यो त।
पहिला पहिला चाहिँ गाउँ दिनुपर्छ भन्थ्यो, अब तपाईँले यो चितलाङ गाउँ मलाई दिनु होला मेरो जिल्ला होइन।
म यो रिसोर्टै दिएँ, रिसोर्ट दिएँ तपाईँलाई ल।
काउली हो।
अरे बाप रे है, एक हो नि त है। मैले तलतिर सम्झेछु, माथितिर सम्झेको भए काउली भन्ने रहेछु।
ओके, बोक्रोभित्र बोसो, बोसोभित्र काठको ठोसो के होला?
त्यही होला मुला चाहिँ बरु होइन।
लप्सी।
हो, यो त नजान्ने रहेछु मैले, गाउँखाने कथा नजान्ने रहेछु।
ल अब तपाईँले माइती घर चलचित्र हेर्नुभयो?
छैन छैन, पुरा चलचित्र कहाँ हेर्नु अब, छैन छैन, त्यो अब कुन बेलाको अब
हेर्नु भएन है? पुरा हेर्नु, जो हेर्नु भएको छ? हेर्नु भएको छैन है? मैले तपाईँलाई माइती घर चलचित्र हेर्नु भएको भए चाहिँ पहिलो दृश्य कहाँको थियो भनेर सोध्न खोजेको।
ए मैले हेरेको छैन, नहेरेको कुरा कसरी भनौँ, त्यो त काहीँ आर्काइभमा होला अब त्यति बेला त।
पोखराको थियो होइन, पोखराको छ पहिलो दृश्य, त्यहाँबाट सुरु हुन्छ माइती घर, हेर्नु होला होइन?
हजुर, अहिले हाम्रो युट्युबमा छ त्यो होइन, छ।
छ, युट्युबमा छ माइती घर, हेर्नु होला, राम्रो सिनेमा बनाएछ।
मैले चाहिँ त्यो अब गानाहरू चाहिँ त्यति बेला टेलिभिजनमा सिनेमा सम्बन्धी कार्यक्रमहरू आउँदा कहिलेकाहीँ बस्थे होइन, अब पुरा सिनेमा त हेर्ने अवसरै जुरेन।
नेपालमा 10 रुपियाँको नोटको डिजाइनर चलचित्रकर्मी को हुन्?
अब सुन्दर श्रेष्ठ दाई जस्तो लाग्छ मलाई, उहाँसँग भेट हुँदा यो कुरा भएको थियो कि उहाँ डिजाइनर।
राइट, सुन्दर दाई है, एकदमै तपाईँसँग रमाइलो गफगाफ भयो है। अब अन्तमा, अब अहिले पछिल्लो समय, अब तपाईँले अब पाइपलाइनमा तपाईँका चलचित्रहरू, तपाईँका फ्यानहरू, दर्शकहरूले वेट गरिरहनु भएको होला, के गरिरहनु भएको छ भनिरहनु भएको होला होइन, के के छन् आउने अनि के सोचमा हुनुहुन्छ छोटकरीमा भनिदिनु।
भोजपुरी सिनेमा गरिरहेको छु, त्यो लागिरहेको छु, त्यो एउटा पाटो रह्यो।
भोजपुरीतिर पनि तपाईँ लागिरहनु भएको छ।
अब म कुरा भइरहेछ दुई तिनवटा चलचित्रको अहिले अलिकति ब्याकै गरेको, ब्याक गरेको।
अफर चाहिँ धेरै आएको छ तपाईँलाई, तर तपाईँले किन सिनेमा गरिरहनु भएको छैन?
जस्तो मैले ब्ल्याक भन्ने सिनेमा गरेँ नि, त्यसमा मैले अलिकति नेगेटिभ टाइपको रोल गरेँ, त्यसमा एकदम गेटअप काम गराएँ, सेटअप, सिनेमाको कमर्सियल हिसाब किताब अर्को होला, तर थिएटरमा सिनेमा चल्दाखेरि एक किसिमको एप्रिसिएसन पाएँ के सबैबाट।
हजुर हजुर। ए हजुर।
मैले ठ्याक्कै ग्यापमा आएको एउटा फरक शैलीको फरक प्रस्तुतिमा, अनि मैले त्यसले मलाई अलिकति लोभ्यायो के, लोभ्यायो केही वेट गर्नु पर्दो रहेछ र केही राम्रै गर्नुपर्छ।
हजुर।
अब सिनेमा कमर्सियल्ली रोजगारको हिसाबले बाँच्ने हिसाबले त गरियो नि त एउटा पिरियडमा, अब त्यो आशा पनि छैन। अब अलिकति माथि उठेर अलि राम्रा चलचित्र गरौँ भनेर पनि कतिपय साना तिना रोलहरू आइरहेकोलाई त अलिकति पछाडि धकेलेको हो।
रिचेक गर्नुभएको छ। हजुर।
अब आएको रोलहरूमा चाहिँ अलिकति मेहनत गर्ने भनेर एक दुईजना साथीहरूले भनिरहनु भएको छ, त्यसको तयारी गर्दैछु यो भदौ फर्स्ट विकबाट।
ओके, एकदम रमाइलो गफ भयो आयुषजी, भेट्न पाइयो यहाँ होइन, बेला बेला हाम्रो भेट भइरहन्छ अनि भ्याकेन्सी खुल्ला गरेको छ होइन। अन्तमा दर्शकहरूलाई अब आयुषजी अहिलेसम्म अविवाहित, उहाँको भनाइमा है, फेरि मलाई त थाहा छैन होइन,
त्यस्तो भन्न पाइँदैन, चिटिङ हुन्छ। मैले तपाईँलाई जे जे बोलेको छु सब रियल बोलेको छु, यो त अथेन्टिक डकुमेन्टेसन होइन।
उहाँले एकदम रियल कुरा गर्नुमा चाहिँ उहाँ एकदम अविवाहित हुनुहुन्छ, कोही हुनुहुन्छ भने एकदम भ्याकेन्सी खुल्ला छ। हिट हेटौँडा अनलाइन टिभीमा उहाँले भ्याकेन्सी खुल्ला गरिसक्नु भएको छ, आजै होला यसरी भनेको हो, धेरै ठाउँमा है।
म खुला मान्छे हो, तपाईँले मेरो यत्रो सङ्गत गर्नुभयो, म खुला किताब अब एक हिसाबले भन्दा त योगी चिन्तन भन्नुहोस् न तपाईँले, मेरो लुकाउनु पर्ने म एकदम एकदम ठुलो, म क्वेस्ट लिएर एकदम मान्छेलाई भ्रम बनाएर म क्वेस्टमा बाँचेको छैन कि, एकदम ठुलो क्वेस्टमा हिँडेर मैले एकदम भ्रम फिजाएर आफ्नो उ गर्ने छैन, मेरो स्पष्ट धारणा हो।
एकदम एकदम तपाईँ खुल्ला, एकदम खुल्ला त तपाईँ कहिले रिसाएको देखाएको छैन मैले होइन, एकदमै रोमान्टिक, सुटिङमा पनि रोमान्टिक होइन। ओके ओके, अब ठ्याक्क धेरै लामो गफ गरियो, रमाइलो भयो, खुसी लाग्यो। Thank you so much hit online.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र हिट हेटौँडा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तमाम चलचित्र प्रेमी, कला प्रेमी दर्शकहरूलाई नमस्कार। र तपाईँहरूलाई म एउटा रिक्वेस्ट पनि गर्छु, उहाँको यो टेलिभिजन च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला है त।
हस्, thank you so much.
हस्, नमस्ते।
Alright, Ayush Rijal आए कलाकार, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र धेरै चलचित्र हिट नम्बर चलचित्रहरू पनि छन्, अब भोजपुरी चलचित्रमा पनि लाग्नु भएको छ। रमाइलो गफ गफ तपाईँलाई कस्तो लाग्यो? हिट हेटौँडा अनलाइन टिभी हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सब्सक्राइब गर्न नबिर्सनु होला। अनिस आयुलाई क्यामेरा गर्नुभएकोमा धन्यवाद। मणिराज गौतम बिदा हुन्छु, नमस्कार।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.